अर्को कुरा भनेको वी सी एकदमै रेड लाइट थेरापीहरू, यो क्यापहरू स्किनको लागि कतिको इफेक्टिभ हुन्छ यिनीहरू?
एकदमै एक्चुली।
ए हो कि?
हजुर, so red light therapy Yes, red light therapy त हामीले इभन लन्जेभिटीमा ओभरअल बडी रेड लाइटमा सुत्ने पनि आजकल पपुलर हुँदै गइरहेको छ।
recommend गर्नुहुन्छ someone like me?
तर कस्तो भन्दाखेरि त्यसको चाहिँ हजुरको पहिला र अहिले कन्सेप्ट चेन्ज हुँदैछ। So I can't give you an exact यो यो भनेर, तर हजुरलाई एकदम भेगली भन्नुपर्दा चाहिँ पहिला चाहिँ सर्टन युएसएफडिए अप्रुभड डिभाइसेस मात्र युज गर भन्थ्यो कि, होइन? जसरी स्याम डिभाइसेस बढी छ, युएसएफडिए अप्रुभ ब्रान्डहरू, त्यो त मैले भन्नु मिल्छ होला सायद, होइन? I restore, hair mask, थेराडर्म भन्नेहरू चाहिँ अमेरिकन एफडिएले अप्रुभ गरेको ब्रान्ड थियो, त्यो मात्र गर भन्थ्यो। म पनि त्यसै भन्थेँ, होइन? तर अहिले आएर चाहिँ इन्टरनेसनल सिनेरीमा पनि simple red light may also work in reducing the inflammation.
भनेपछि त्यो त अगाडिको त्यो त प्रि एप्स्टिन फाइल्स रहेछ, सब इन्फर्मेसन रोक्दा टाइपको भन्नुहुन्छ?
गर। त्यस्तो त होइन, त्यो त एकदमै एकदम wildest grade of conspiracy theory भयो, होइन?
कतिवटा कुराहरू त्यस्तो, I mean like, yeah.
Science is an evolving field नि त, सो हजुर, एकदम एकदम।
सुरु red light matters at
It does help in reducing inflammation, होइन? एक्नेहरू घटाउँछ, कसैको इन्फ्लेमेसन घटाउँछ, ब्लड फ्लो बढाउँछ स्क्याल्पमा। अघि भनेको oxidative stress, that's what's entire aging process is about. So oxidative stresses घटाउँछ, ओभरअल बडीको इन्फ्लेमेसन रेटलाई घटाउँछ।
त्यही त।
So it's something we should look up to.
Right, किनभने कपल अफ इयर्स अगाडि हेर्दाखेरि चाहिँ त्यही अगेन लाइक स्पेसिफिक डिभाइसहरूको कुरा हुन्थ्यो हेयरको लागि पनि, लाइक सर्टन डिभाइसहरू। Now we C like टिकटकमा एकदम सस्तो मान्छे पनि पाइरहेछ रेडवाला। अन्त त्यो साँच्चै काम गर्छ कि गर्दैन जस्तो सोचिरहेको थिएँ कि मैले। So in it does.
It does, होइन? अब त्यही त, कस्तो छ भने अहिले मैले अघि भने, मैले प्रिसाइजली चाहिँ जे पनि युज गर्नु चाहिँ म भन्दिनँ। किन भन्दाखेरि अगेन क्वालिटी म्याटर्स, हरेक कुरामा क्वालिटी म्याटर्स। सो हामी 100% अस्योर्ड हुने हो भने चाहिँ युएसएफडिए अप्रुभ ब्रान्ड नै बेटर, होइन? If you are spending on something, खर्च त हुन्छ नि त, so why not spend in a reliable source, होइन? त्यो हो भने चाहिँ युएसएफडिए अप्रुभ नै बेटर हो। तर रिसेन्टली चाहिँ सर्टन वेभलेन्थको तपाईँको लाइटहरू छ भने त्यो चाहिँ हजुरले युज गर्न चाहिँ मिल्छ। एटलिस्ट स्क्याल्पलाई काम डाउन गर्छ, स्क्याल्पको ब्यारियरलाई इम्प्रुभ गर्छ, इभन स्क्याल्पमा हुने किटाणुको ब्यालेन्सलाई इम्प्रुभ गर्छ भनेर छ।
सो स्क्याल्पमा मात्र होइन, फेसको लागि पनि सिमिलर काइन्ड अफ मेकानिजम हो कि डिफ्रेन्ट हो रेड लाइटको?
सिमिलर मेकानिजम हो। फेसमा चाहिँ एउटा सानो हजुरको के भन्छ त्यसलाई, एसियन्समा चाहिँ एउटा सानो ड्रब्याक चाहिँ पिगमेन्टेसनहरू छ भने चाहिँ you should have caution, you should exercise caution. Pigmentation prone face छ भने चाहिँ, किनभने लाइटमा केही न केही हिट भइहाल्छ। So any amount of heat can destroy the color forming cells, which we know, होइन? जसरी कुकिङले गर्दा नि पोतो आउँछ नि त मान्छेलाई, सो सिमिलरली लाइट थेरापीले पनि टु सम पिपल चाहिँ पोतो इन्हान्स गर्न सक्छ, होइन? पिगमेन्टेसन बढाउन सक्छ। त्यही भएर त्यो चाहिँ डक्टरलाई देखाएर नै मात्रै गरेको राम्रो। फेसमा चाहिँ अलिकति केयरफुल हुनुपर्छ।
ओके, सो स्किनको बारेमा कुरा गर्दा, because last time हामीले खासै धेरै स्किनको कुरा गरेको थिएन, यसपालि स्किनको कुरा गरौँ। लट अफ टाइम्स I C तपाईँको भिडियोहरू कन्फरेन्सेसहरूमा डिफ्रेन्ट ठाउँमा, नेमली कोरियाको पनि देख्छु म कति। लाइक कोरियामा के भइरहेछ स्किन केयर? अनि स्किन केयर पनि होइन, like what you call this industry? Skin care भन्दा डिफ्रेन्ट भयो नि।
Korea should be the GOAT of skin care अहिलेलाई है। एकदमै राम्रो छ, यति छिटो छ, होइन, एभोल्युसन। अनि त्यहाँ यति धेरै रिसर्च भइरहेको हुन्छ कि the rest of the world is completely unaware of it के। हामीलाई त त्यो मैले जति नै ट्राई गरेँ पनि I can't keep up to that in that speed है। त्यस्तो स्पिडमा छ। जसरी स्किन केयर यस्तो इभल्भ भइसक्यो कोरियामा हजुरको। अब नेपालमा हामीले टिकटकमा एउटा भिडियो देखेको होला, त्यो उता जताततै पाउने भइसक्यो कि। फर इक्जाम्पल, एउटा पिडिआरएन अथवा सालमन डिएनए भन्ने प्रडक्ट छ, जुन चाहिँ यहाँ धेरैजनाले सुनेको पनि छैन। कतिजनाले सुन्नु भएको छ हजुरले र इन्जेक्टेबलमा सुनेछौँ नि त। तर पिडिआरएन बेस स्किन केयर, बाफ्रे, लिप केयर, पिडिआरएनको eye care, it's like everything in Korean skin care has PDRN in it के now.
के हो पिडिआरएन भनेको?
It's salmon DNA हो त्यो, होइन? बेसिकली त्यसले चाहिँ रिजेनेरेटिभ हजुरको ट्रिटमेन्ट हो कि। जसरी अहिलेसम्मको जसरी बोटक्स, फिलरहरू चाहिँ हजुरको जे आँखाले देखिन्छ त्यसलाई रिपेयर मात्रै गर्थ्यो अरे, उसले नयाँ दिन सक्दैन थियो नि त टिस्यु भने यो सबै चाहिँ रिजेनेरेटिभमा पऱ्यो कि trying to revive. So PDRN has that potential, तर अगेन क्वालिटी म्याटर्स त्यसमा पनि। सो त्यही भएर सर्टेन ब्रान्ड, सर्टेन स्पेसिफिक कुराहरू चाहिँ राम्रो काम गर्छ भने धेरै जसो चाहिँ अब कोरियामा पनि नेपालमा जस्तै अब के भन्छ, ब्युटी इन्डस्ट्री, सो कस्मेटिक इन्डस्ट्रीको ड्रब्याक चाहिँ त्यहाँ काम गर्ने र नगर्ने सबै कुरा ऱ्याम्पेन्ट छ।
सो जस्तो कि तपाईँ युजली कन्फरेन्सेसहरू दिन जाँदाखेरि कस्तो काइन्ड अफ टपिकहरूमा, कस्तो काइन्ड अफ कुराहरू अहिले चलिरहेछ विदिन the industry?
हजुरको अब हेयरमा त एकदमै नै धेरै वाइल्ड कुराहरू चलिरहेछ। स्किनमा चाहिँ अहिले बेसिकली फ्रम हेर्दाखेरि आँखाले देख्दा चिटिक्क देखिने भन्दा अब रिपेयरतिर गइरहेछ कि रिजेनेरेटतिर गइरहेछ। सो प्रिजुभिनेसन भन्छ क्या त्यसलाई। रिजुभिनेसन भनेको चाहिँ हामीले अब माइक्रोनिडलिङ गऱ्यो, बोटक्स गऱ्यौँ, फिलर्स गऱ्यौँ, भएको प्रब्लमलाई अहिलेलाई टेम्पोररी होल्ड गऱ्यौँ, होइन भने स्किनलाई बुस्ट गर्ने, स्किनलाई कसरी इन्हान्स गर्ने भन्नेतिर अहिले गइरहेछ, होइन? जसरी फिलर्स त हजुरले सुन्नु भएको छ।
मजाले।
पहिला फिलर गरिन्थ्यो भने अहिले त्यही फिलर पनि बायो स्टिमुलेट गर्ने मटेरियलबाट गरिन्छ, ताकि त्यसले त्यहाँ फिल मात्र गर्दैन कि हजुरको नयाँ टिस्यु नै बनाइदिन्छ कि, जुन बनाउने प्रोसेस एजिङसँगै कम हुन्छ। सो त्यो टिस्यु लसको प्रोसेसलाई चाहिँ अब रिभर्स गर्नतिर गइरहेछ। So it's mainly everything's about regenerative therapy अहिले चाहिँ।
सो जुन तपाईँले फिलरहरूको कुरा गर्नुभयो, फिलरहरू पनि त त्यो पर्मानेन्ट सल्युसन त होइन है, right? You have to keep on doing it, time टाइममा गर्नुपर्ने हुन्छ। अनि त्यो मल्टिपल टाइम गर्दा त्यसले नराम्रो हुने त्यस्तो केही हुन्छ, केही त्यस्तो इफेक्ट छ?
मल्टिपल टाइम मात्र भन्दा नि if you go overboard, त्यसले चाहिँ ओभरफिल सिन्ड्रोम भन्छ। कतिजनाले एक्टरहरूको पनि मिम आइरहेको हुन्छ नि त। सो थोरै हाल्नुपर्ने ठाउँमा धेरै हालिदियो भने त्यसले चाहिँ अननेचुरल देख्छ। अनि त्यसले गर्दा चाहिँ फिलरप्रति डर छ। तर मैले जहिले पनि एक्सप्लेन गर्दा त्यही भन्छु, जसरी for example, if you're looking at Bollywood actresses, if 10 out of 10 have done fillers, only 1 out of 10को abnormal देखिया हुन्छ नि। You talk about that 1 out of 10 and you don't see those 9 out of 10 beautiful women के। So it's something that really enhances your features if you know when to do correctly and when not to overboard. Overboard जानु भएन।
ओभरबोर्ड जानु भएन, एउटा लिमिटमा मात्र बस्नु पऱ्यो। सो जस्तो कि अब यो सँगसँगै अब लट अफ टाइम्स हामीले के देख्छौँ भनेपछि रिसेन्टली त एकदमै अब्सेसन छ विथ ब्युटी अन्त स्किन केयरको कुराहरूमा संसारभरि त, राइट? अनि त्यसपछि एट टाइम्स अघि मिनोक्सिडिल भने जस्तो ओभर the counter ड्रगको युजहरू हुन्छ होला, स्टेरोइडहरूको कुराहरू पनि छ, होइन? स्किनको केयरमा अनि फेरि कहाँ कहाँ, जस्तो कि it is no longer अब यो क्रिमहरू टाइपको कुरा मात्र होइन, अनि यो मेडिकल ग्रेड पनि एउटा छ, somewhere in between kind of प्रडक्टहरू युज भइरहेको छ। लट अफ लाइक सिरमहरूको कुरा गर्दाखेरि एट टाइम्सहरू तिनीहरू पनि भन हाई पर्सेन्टेजहरूवाला हुन्छ होला, पोटेन्ट हुन्छ होला। सो यो अल these थिङ्सहरू जुन युज गरिन्छ र आजकल पहिला थाहा नभएको हो कि युज हुन्थेन, आजकल सिरम्सको कुराहरू एकदमै धेरै आउँछ। अनि त्यसपछि अल अरू क्रिमहरूको कुरा पनि आउँछ होला। अनि त्यसपछि त्यो सँगसँगै अब अगेन त्यसको एक्सट्रिम फर्म भनेको स्टेरोइड्स भएको क्रिमहरू यताउतिमा कुरा भयो। यो ओभरअल सिनेरियो कसरी हेर्नुहुन्छ र यो kind of is it normal संसारभरि नै? Not I'm talking about यो स्टेरोइडको क्रिमको कुरा गरेर।
ए ओभर the counter serums चाहिँ, हजुर, ओभर the counter त अब it's like a crazy industry, होइन? अब I think one of the most fastest building industry होला ग्लोबली। त्यही भएर ओभर the counter प्रडक्टहरू चाहिँ संसारभरि नै यस्तै नै हो। कसैले यो ट्राई गर्यो, अर्कोले ट्राई गर्यो, होइन? एउटै मान्छेले they have हुन्छ नि एउटा whole stack of skin care which they don't use, होइन? सो त्यो चाहिँ संसारभरि नै छ। सेरम कसले कुन युज गर्ने भन्नेको नलेज सबैलाई छैन, तर पनि उसलाई सुट गर्यो भनेर लगाउने, आफूलाई सुट नगर्ने चाहिँ एकदमै कमन छ, होइन? सो हजुरले भन्नुभएकोमा एउटा इक्जाम्पल चाहिँ एकदम धेरै स्ट्रङ प्रडक्ट युज गरेर, स्टेरोइड बाहेकको कुरा गर्दैछु म पनि, होइन, एकदम धेरै स्ट्रङ प्रडक्ट युज गरेर आफूलाई टलरेट नभएर इरिटेट गर्नेहरू भनेको चाहिँ रेटिनोल एउटा, अर्को चाहिँ हाम्रो salicylic acid, glycolic acid, AHA BHA भन्छ जसलाई, त्यो चिजहरू ओभर युज गर्दाखेरि चाहिँ when you go overboard, त्यसले गर्दाखेरि चाहिँ स्किन इरिटेबल हुने, ड्राई हुने, उल्टो पिम्पल आइदिने, अनि स्किनमा धेरै इरिटेसन भएर घाममा जाँदा उसले पोतो निकालिदिने, होइन, स्किनमा एलर्जिजहरू डेभलप भइदिने, त्यो चाहिँ एकदमै नै कमन छ। यो नेपालमा मात्र होइन, it's a global scenario चाहिँ।
यो is it kind like side effect हो कि त्यो कम्बिनेसन अफ इन्भाइरोमेन्टको कुरा, चलाउन नआएको, जस्तो कि कस्तो कुराहरूमा मिस्टेक गर्छन् होला?
चलाउन नआएको। जसरी हजुरको स्किन चाहिँ ड्राई छ अरे, अब मम्मी र छोरी हुनुहुन्छ अरे, छोरीको स्किन त यङ मान्छे त ओइली हुन्छ। सो ओइली स्किनको मान्छेलाई रेटिनोल फाप्यो, मम्मीको स्किन एज छ, इरिटेबल छ, ब्यारियर विक छ, ड्राई छ अरे, अनि त्यही अमाउन्टमा त्यही स्ट्रेन्थको रेटिनोल लगाइदिनु भयो भने त उहाँलाई त इरिटेसन हुन्छ नि त। सो आफ्नो स्किन टाइप अनुसार जानेर प्रडक्ट युज नगर्दाखेरि चाहिँ त्यसले गर्दा हुने ब्याकफायरिङ हो। त्यो प्रडक्ट आफैमा खराब भएन कि लाउने तरिका जानिएन।
सो त्यसले कम्बिनेसन अफ प्रडक्ट्सले पनि नराम्रो पार्ने हुन्छ र कि?
यस, अब कतिपय टाइम दुई तिनवटा प्रडक्ट जुधेर पनि हुन्छ, होइन? जसरी तपाईँको सेन्सिटिभ स्किन छ, तपाईँले भिटामिन सी र रेटिनोल दुइटै लगाइदिनु भयो भने त्यसले इरिटेसन हुन सक्ला, होइन? कसैलाई नायसिनामाइडले पोल्छ, चराउँछ, रातो हुन्छ अरे, अनि उहाँले नायसिनामाइड र अर्को कुनै इरिटेटिङ प्रडक्ट सँगै लगाइदिनु भयो अरे भने त्यसले गर्दाखेरि पनि ऱ्यासेसहरू आउने, एलर्जी आउने हुन्छ।